कैलाली गाउँपालिका 1 बिसनपुरकी दुर्गाकुमारी चौधरी 28 वर्षदेखि विभिन्न जातीय पोसाक सिलाउन व्यस्त छिन्। 2053 सालमा सिलाइ सम्बन्धी 3 महिने तालिम लिएर सुरु भएको दुर्गाकुमारीको यात्रा 28 वर्षसम्म अनवरत चलिरहेको छ। हसुलियाबाट 2065मा धनगढी सरेकी चौधरीले सोही वर्षबाट क्याम्पस चोकमा दहित सिलाइ सेन्टर सञ्चालनमा ल्याएकी हुन्। उनले थारू, मगर, गुरुङ र नेवारी पोसाक तयार गर्दै आएकी छिन्। विदेशमा समेत जातीय पोसाक बिक्री गर्दै आएकी चौधरीले 3000देखि 20,000मा जातीय पोसाक बिक्री गर्दै आएकी हुन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
28 वर्षदेखि सिलाइ कटाई पेसामा सक्रिय कैलाली गाउँपालिका वडा नम्बर 1 बिसनपुरकी दुर्गाकुमारी चौधरीको धनगढी 8 क्याम्पस चोकमा महतो टेलर्स छ। विभिन्न जातीय पोसाक सिलाउने दुर्गाकुमारीले 2053 सालमा 3 महिने सिलाइ कटाई तालिम लिएपछि व्यवसाय थालेकी हुन्। 2064 सालसम्म हसुलियामै कपडा सिलाउने काम गरेकी चौधरी 2065मा धनगढी आएकी हुन्। उनले आफू स्वरोजगार बन्दै थप 4 जनालाई समेत रोजगारी दिएकी छन्।
53 सालदेखि गरेको तालिम लिइसकेपछि गर्नु लाग्यो। 3 महिने तालिम लिएपछि गाउँमा गरेँ। 65 सालमा यहाँ धनगढी आएँ। म कल्चरल ड्रेस सबै जात जातिको ड्रेस, चौधरी भयो, मगर भयो, राणा भयो, सबै ड्रेस लाउँछु।
सिलाइ पेसाबाट एक छोरालाई सब इन्जिनियर र छोरीलाई स्नातक अध्ययन गराएकी चौधरीले धनगढी मोतीचोकमा एक कट्ठा जग्गा र 2.5 तलाको घर लगाएकी छन्। उनले चौधरी थारू, राणा थारू, मगर, तामाङ र नेवारी पोसाक तयार गरी बिक्री गर्दै आएकी छन्।
चौधरीको मैले 3000देखि 10,000सम्मको, मगरहरूको 1500देखि लिएर 4500सम्म, राणा थारूको 10,000देखि 20,000सम्मको।
जातीय पोसाक तयार गर्ने चौधरीले अन्य पोसाक समेत तयार गर्छिन्। मगर जातीय पोसाक 1500देखि 4500, चौधरी थारूको पोसाक 3000देखि 10,000 र राणा थारूको पोसाक 10,000देखि 20,000मा बिक्री हुने गरेको छ। जातीय पोसाकको माग जापान, कोरिया र अस्ट्रेलियाबाट समेत आउने गरेको र गैर थारू समुदायले विदेशबाट मगाउने गरेको बताउँदै फेरि एकपटक चौधरी।
कैलालीको अलावा कञ्चनपुर र विदेशतिरको पनि आउँछ, कोरिया, जापान, अस्ट्रेलियासम्म।
दुर्गाकुमारी चौधरीसँग सिलाइ कटाई सिकेका करिब 12 जना महिलाले आफ्नै व्यवसाय सुरु गरेका छन्। सिप सिकेर निरन्तर काम गरे सफलता मिल्ने चौधरीको भनाइ छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।